इसाईहरूले नि साधारण हिसाबमा प्रयोग गर्ने एउटा शब्द चाहिँ विश्वास पनि हो। अनि यो विश्वास चाहिँ एउटै शब्द भएको कारणले गर्दाखेरि मैले चाहिँ सबै कुरामा युज गरी पठाउँथेँ। अनि कतिपल्ट मैले प्रार्थनाको उत्तरहरू नपाउँदा म आफै पनि कन्फ्युज हुन्थेँ। म तपाईँहरूलाई आज दुईटा यसको भिन्नता म तपाईँहरूलाई देखाउन चाहन्छु। म विश्वास गर्छु कि योबाट तपाईँले धेरै आशिष पाउनुहुनेछ। दुईटा विश्वासमा एउटा चाहिँ मानव विश्वास हो, जुन चाहिँ हामीले ह्युमन फेथ पनि भन्छौँ। अनि यो ह्युमन फेथ चाहिँ परमेश्वरले मानिस जातिलाई सृष्टि गर्दै गर्दाखेरि विश्वास गर्ने प्रकारले उहाँले मानिसलाई सृष्टि गर्नुभएको। प्रभु पाउनुभन्दा अगाडि पनि है उनीहरूले एउटा विश्वास गरेर विश्वासको जीवन उनीहरूले जिरहेको हुन्छ। अनि यो विश्वास चाहिँ ज्ञान बुद्धिमा हैन अनुभवहरूमा आधारित हुन्छ। अनि धेरैपल्ट चाहिँ यो अनुभव बुद्धि ज्ञानका कुराहरू चाहिँ सुनेर चाखेर पाँचवटा इन्द्रियहरूमा भर परेको हुन्छ। अर्को विश्वास चाहिँ बाइबलले बताउँछ, त्यो चाहिँ आध्यात्मिक विश्वास भनेर हामीहरू भन्छौँ। बाइबलको वचन अनुसार येशू ख्रिस्टको विश्वास भनेर पनि हामीहरूले चिन्दछौँ। यो विश्वास चाहिँ कुनै पनि ज्ञान र बुद्धि हैन अनि पाँचवटा इन्द्रियहरूबाट यसमा कुनै पनि भर पर्दैन। यसले चाहिँ यो विश्वास चाहिँ कहाँबाट आउँछ, कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा नै उत्पन्न हुन्छ। परमेश्वरको वचनले के भन्छ भने कि विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ। Faith comes by hearing and hearing by the word of God. So यो विश्वास जो हामीले येशू ख्रिस्टको विश्वास पनि भन्छौँ, यो चाहिँ परमेश्वरको वचन सुनाइबाट आउँदो रहेछ। जस्तै उदाहरणको लागि कि अब्राहमलाई जब परमेश्वरले भन्नुभयो कि आकाशको ताराहरू हेर अनि समुद्रमा भएको वरिपरिको बालुवाहरू हेर अनि कति धेरै छन् यिनीहरू, गन्ती पनि गर्न सक्दैन, तेरो सन्तान पनि यो भन्दा पनि बढी हुन्छ भनेर अब्राहमलाई परमेश्वरले भन्नु। अब्राहमले देखेको थिएन, अब्राहमले चाख्न पनि पाएको होइन, तर पनि अब्राहमले त्यो कुरालाई विश्वास गरेको थियो। किनभने अब्राहमलाई चाहिँ परमेश्वरले है यो कुरा विश्वास गर्न एउटा वरदानको रूपमा दिएको थियो। भन्नुको अर्थ अब्राहमले परमेश्वरले बोलेको वचनलाई विश्वास गरेर यो विश्वास ग्रहण गरेको थियो। म तपाईँहरूलाई आज के उत्साह दिन चाहन्छु भने कि तपाईँले जुन चाहिँ विश्वास पाउनुभएको छ परमेश्वरको वचनलाई ग्रहण गरेपछि, परमेश्वरको वचनमा विश्वास गरेपछि, त्यो तपाईँको पवित्र विश्वासमा तपाईँ अझै बलियो हुँदै जान होस्। Like and subscribe for follow for more.